दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल तिनजुरे अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेको थियौँ, तर कविताको अब घर बन्दैछ अनि त्यो घर बन्नलाई उसको आर्थिक अलिक थोरै रकम पैसा उठेको हुनाले केही रकम अरू प्लस भएपछि हामी थालौँ भन्ने पनि लागिरहेछ। र यतिखेर चाहिँ म खोटाङ हलेसी लक्ष्मी परियारलाई लिएर आएको छु, जहाँ कि लक्ष्मी हाम्रो तिनजुरे टिमले जताततै चाहिँ भिडियोहरू दुखी गरिबको उठाइरहेको हुन्छ र त्यहाँ नजिक लक्ष्मी परियारको भिडियो हाम्रो देवेन्द्र लिम्बू सर र रवि किरण सरले उठाइराख्नु भएको थियो। र खोटाङ हलेसी उसको चाहिँ नागरिकता र उसको दुईटा बाबुहरूको चाहिँ जन्मदर्ता बनाउनको लागि हामीले यहाँ ल्याइरहेका छौँ खोटाङ हलेसी। र मेरो घर चाहिँ पहिला खोटाङ हलेसी काभ्रे भएको हुनाले यो खोटाङ हलेसीमा अब मेरो यहाँको वडाध्यक्ष पनि मेरो पहिलाको बल खेल्दाको साथी, अनि उसको भाइ चाहिँ नवीन गिरी चाहिँ मेरो क्लासमेट साथी र अध्यक्ष चाहिँ कमल गिरी हुनुहुन्छ, उहाँ चाहिँ मेरो बल खेल्दाको साथी। अनि चिनजान भएको हिसाबले सबै कुरा सजिलो भएको हिसाबले हामीले लक्ष्मीको उद्धार गर्न पनि सजिलो हुन्छ र चिनजानको हिसाबले पनि गर्दाखेरि कविता तामाङको भिडियोलाई केही दिन थाती राखेर यहाँ हामी लक्ष्मी परियारलाई लिएर चाहिँ हलेसी आएको छौँ। र कविताको भिडियो किन आएन भन्नुहुन्छ होला, र कविताको भिडियो आउँछ। अब यसपछि हामी यहाँबाट के अरे लक्ष्मीको काम सकेर 2-4 दिनपछि फर्किने बित्तिकै लगत्तै कविताको घर थाल्ने हो। हामीले भिडियोमा कविताको घर थाल्ने भनिरहेको थियौँ, किन थालिएन पनि भन्दै हुनुहुन्न होला, तर हामीसँग पैसा आर्थिक पैसा अवस्था लास्टै कम पैसा भएकोले उसको 1,22,000 मात्र पैसा थियो, त्यसपछिबाट 15,000 र 10,000 थपिया छ, त्योभन्दा पैसा थपिया छैन। नथपे पनि हामी आँटेर भए पनि कविताको घर बनाउँछौँ श्रम गरेर भन्ने हामी लागि परेछौँ। यहाँबाट जाने बित्तिकै कविताको घर थाल्ने नै हो र कविताको अहिले घर थाल्ने बाचा गर्दै र उसको भिडियोलाई अहिले अलिक थाती राखेर यहाँ यतिखेर चाहिँ हामी लक्ष्मी परियारलाई लिएर चाहिँ हामी तिनजुरे टिम हलेसी आइपुगिसकेका छौँ। अब आज शनिबार, भोलि अब हामी यहाँ आज सबै कुरा मिलाएर भोलि अध्यक्षलाई भेटेर उसको अब कतिसम्म के गरेर कुन कुन कागजपत्र मिलाएर हुन्छ लक्ष्मीको चाहिँ छोराहरूको जन्मदर्ता र उसको नागरिकता बनाइदिनको लागि हामी हलेसी आइपुगेको छौँ। र कविताको पनि यहाँबाट तुरुन्तै जाने बित्तिकै हामी घर छाल्ने बाचाका साथ हामी यहाँ आएका छौँ। र आज हलेसी आइपुगेर हलेसी मन्दिरको दर्शन गरेर हामी आज अब कविता के अरे लक्ष्मीको चाहिँ ससुरा त हुनुहुन्न, उहाँहरूको अब के अरे सासू अनि उहाँहरूको अब को को हुनुहुन्छ त्यहाँ भेटेर हामी कुराकानी पनि गर्नेछौँ। र निरन्तर भिडियोहरू हामी कविताको, लक्ष्मीको या पीडितहरूको दिइ नै रहेको हुन्छौँ। तिनजुरे अनलाइन टिभी हेर्दै गर्नुहोला र मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला र भिडियो सेयर गर्न चाहिँ नछोड्नु है, किनभने तपाईँहरूको एक सेयरले गर्दाखेरि सहयोगी मनसम्म यो भिडियो पुगेको हुन्छ। र यस्तै पीडित कविता, लक्ष्मीदेखि लगायत थुप्रै हामीले पीडितहरूको भिडियो उठाएको छौँ। पीडितहरूको उद्धार थोपा थोपा मिलेर समुद्र बन्छ, एक एक इँटा थपेर तपाईँहरूको उनीहरूको घर बन्छ। र त्यो हुनाले गर्दाखेरि तपाईँहरूले लाइक कमेन्ट सेयर मनमा लागेको कुरा जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि अपडेटहरू निरन्तर हामी दिइरहेछौँ। कविताको अपडेट पनि यहाँबाट जाने बित्तिकै तुरुन्तै हामी दिन्छौँ। र अहिले चाहिँ तपाईँहरूलाई जानकारी गराएँ कि हामी लक्ष्मी परियारलाई लिएर चाहिँ खोटाङ हलेसी आएका छौँ।
दर्शकवृन्द नमस्कार, म देवेन्द्र लिम्बू पहिलोचोटि हलेसी मन्दिरमा आएको छु खोटाङको।
ल, दुई हातले त पक्रिनै पर्छ। म पनि चलिरहेको छ नि सबै।
खोटाङको चाहिँ यो पहिलोचोटि आउँदाखेरि मलाई एकदम यतैदेखि एकदम गर्व भएको छ कि जति पनि लक्ष्मी परियारको ती जन्मदर्ता बच्चाको गर्नको लागि आउँदाखेरि हौसला मिलेछ कि बन्छ कि भनेर ठुलो आशा छ। अनि त्यस मात्र होइन, यो मन्दिरले गर्दाखेरि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ सारा विदेशबाट नेपालबाट भने जसले हेर्नुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहुन्छ, तपाईँले यो मन्दिरले रक्षा गरौँ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँहरूको शुभ कार्य दिन होस् र राम्रोसँगले पैसा कमाएर आफ्नो परिवारले हेर्नुहोस्। र यो मन्दिरले गर्दा तपाईँहरू दर्शन नगरे पनि मेरो आत्माबाट तपाईँहरूको दर्शन भएको जस्तो म तपाईँहरूलाई भन्दछु होइन श्याम सर?
महसुस गरिन्छ होइन।
किनभने हाम्रो दर्शकहरू यहाँ भिडियो हेर्नु नि त उहाँहरू प्यारो हुनुहुन्छ नि त, अन्त हाम्रो मनबाट उहाँहरूको यहाँनिर दर्शन होस्।
हो, प्यारो हुनुहुन्छ हो। दर्शन होस्।
यो के मन्दिर पो भन्नुभयो?
यो हलेसी मादेवस्थान गुफा भन्छ। यो चाहिँ एकदमै चर्चित, यो नेपालको विश्वको यहाँ नजिक चाहिँ एउटा यस्तो प्वाल छ कि 10,000 मान्छे अटाइन्छ भित्रै, बिना पिल्लरमा ओडार छ।
अचम्म।
भित्र त अब हामीलाई खिच्न त्यति दिँदैन, त्यही पनि माथिबाट हामी फोकस देखाइन्छ। त्यही पनि अगाडि धेरैवटा चाहिँ फोटोमाहरूमा फेसबुकहरूमा हाल्दाखेरि मान्छेहरूले हलेसीको मन्दिर कस्तो छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा पनि छ होइन। यो चाहिँ एकदम चर्चित नेचुरल मन्दिर नै हो के, एकदम राम्रो, बनाउटी सनाउटी केही पनि होइन,
त्यहाँ चाहिँ बिना पिलरको छ है।
बिना पिलरको ओडार छ।
आम्मामा, यहाँ माथि यो मन्दिरमा
यो त्यो गेट हो, यो गेटैबाट छिर्ने बित्तिकै त्यस्तो छ।
त्यस्तो छ है।
हजुर हजुर,
त्यो भित्र चाहिँ खिच्नु दिँदैन भिडियो।
भित्र खिच्न दिँदैन, बाहिरबाट यसो माथिबाट चाहिँ दिन्छ, भित्र चाहिँ दिँदैन।
अब मैले यो बोकेर ल्याएको छु है, त्यस कारणले अब यहाँको चाहिँ यो चाहिँ फुल भन्दछ, अब दर्शन गर्नु पऱ्यो नि त।
हजुर हजुर, पूजाको सामान भनौँ न होइन। हजुर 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 हजुर,
त्यत्रो अनि घन्टा अब आयौँ हामी, अब एकछिनमा लक्ष्मी परियारको घरमा जान्छौँ होइन, त्यहाँको चाहिँ जनप्रतिनिधि बुद्धिजीवी छरछिमेकीसँग कुराकानी गर्छौँ, उहाँको नागरिकताको लागि पहल गर्छौँ हामी।
जान्छौँ। हजुर हजुर गर्छौँ, पहल गर्छौँ। हजुर हजुर, एकदम।
के कसो? अब यहाँ जुत्ता त यहीँ खोलेर जानु होला त।
होइन, उहाँ परै लानु भएको छ, परै लानु भएको छ, उहाँ पर कहाँ खोल्नु भएको छ, जाउँ न पर अर्कै ठाउँ
दर्शकवृन्द, त्यस कारणले महादेव मन्दिर।
मन्दिर हलेसी महादेव गुफा, आउनु न
अब यहाँनिर कसो जुत्ता कहाँ खोल्नु रे?
अलि अगाडि नै, उहाँ कहाँ खोल्नु भएको छ, जाउँ न।
अनि यहाँ दर्शन
ओ यता जाँदै हुन्छ, यहाँ
गर्नको लागि हामी आइसकेका छौँ। अब यी यहाँनिर छ भरे ल म घुर्दा यहाँ चाहिँ अब कपडाहरू के अरे जुत्ताहरू राखेर जानुपर्छ ल। ओम महादेव।
हुन्छ हुन्छ ल,
ल हुन्छ हुन्छ, फोटो खिचौँ। हुन्छ, हामी फोटो पनि खिच्नेछौँ, फोटो सेसन पनि हुनेछ।
हाम्रो चाहिँ स्क्रिनसट गरेर झिक्नेछौँ भिडियोमै होइन।
ल तपाईँहरूलाई अहिले मन्दिरमा छौँ हामी है। अब जुत्ता चाहिँ कहाँ राखौँ?
माथि, ए माथि राख्ने ठाउँ छ अरे।
ए हो, त्यहाँ ठोकाउने ठाउँ छ। ए ल हुन्छ, लागौँ ल मन्दिर।
ल लागौँ,
एकचोटि यसो ऊ चोखाम न, यहाँ हात चोखाम है, यहाँनिर यहाँ चाहिँ हात चोखाम।
हात चोखम,
यो हो
यहाँ चाहिँ धारा छ, हात चोखम हाम्रो चाहिँ।
खोटाङ हलेसीको मन्दिरको धारा हो।
ए
ल ए यो तपाईँ यो पनि चोखाम है।
ल जाउँ जाउँ, आऊ
ल ल अब हामी यताबाट ल आओ छोरी आओ, तिम्रो बर्थडे रहेछ आज।
यताबाट आऊ आऊ आऊ। ह्याप्पी बर्थडे भएर खुसी भयो हो।
Happy birthday to you.
ए
ओहो
औ नमस्कार नमस्कार।
हजुर त टाढाको मान्छे आउनुभयो त।
म त 2 दिन लाएर नि हलेसी पहिलोचोटि आएको नि हजुर।
यो त पहिलोचोटि हो र।
म पहिलोचोटि आएको हो। पहिलोचोटि आएको म।
ल तपाईँको हेरिरहेको छु मैले धेरै धेरै।
भिडियो हेर्नुहुन्छ? ए हो र?
अनि त्यो राजकुमार भनेको नि राम्रो गर्नुभयो।
ठिक छ, हिजो आएको त्यहाँ बस
ए हो,
एकदम यस्तै काम गर्नुपर्छ हजुरहरूले धेरैको।
धन्यवाद। अहिले बच्चाहरू ल्याएको छौँ, दुईवटा बच्चा तपाईँहरूको खोटाङकै,
अहिले हजुर
एकदम
उहाँहरूको जन्मदाताको लागि हामी आएको छौँ।
हजुर
अनि हामी त घुम्नु त पाउँदैनौँ, यसो हेरौँ अब यत्रो मन्दिरमा आएको छेउमा अब दर्शन नगरी कसरी जाउँ, मन मानेन, फेरि आयौँ है।
हो हजुर हो हजुर ठिक छ। ल हस् हस् धन्यवाद छ।
ल त हजुरको नाम?
मेरो सुनिल दिवाली हो।
ए ल, तपाईँको खोटाङमा आएपछि धेरै धेरै धन्यवाद।
हस् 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 ल ल।
अब जुत्ता चाहिँ कहाँ राख्ने
हो र। ओहो,
हामीले जुत्ता कहाँ राख्ने? दर्शकवृन्द, यहाँनिर तपाईँले भिडभाड हेर्नु सक्नुहुनेछ। यहाँ 15,000 भन्दा बेसी मान्छे चाहिँ आइतबार आएको थियो भने यो आइतबार चाहिँ 30,000सम्म आउँछ यहाँ।
जुत्ता राख्ने ठाउँ चाहिँ यो रहेछ होइन, यहाँ राखौँ है।
जुराब पनि खोल्नुपर्छ?
जुरा पर्न
ए हो, ए हात त पखाल्ने
धारामा पखालेर आउनुभयो त?
हो जुत्ता। अरे हो र, अरे अरे हो र, राम राम राम। म त हात पनि पखाल्नु पहिला भयो नि त, अघि नै जुत्ता।
तपाईँलाई हेर्नु है, देवेन्द्र सरलाई माया गर्ने मान्छे हलेसीमा पनि हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
हो हजुर, त्रिशुल चढाइदिनु एउटा नाममा।
ल ल ल हेर्ने देवेन्द्र सर, तपाईँलाई माया गरेको गरे हुनुहुन्छ है उताबाट।
ल ल, खै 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 ल्याउनु त कति रुपियाँ यो चाहिँ? 150 बस।
150मा मैले मेरो घर परिवारको लागि मैले चढाएँ। 150 फेरि छ त गोजीमा, एकछिन है त हेर्नु पऱ्यो नि त पैसा। हजुर ए म आएर घुराइदिन्छु ल।
हेर्नु त बहिनी कति मनकारी हुनुहुन्छ, मलाई चाहिँदैन।
होइन मलाई भयो सबै भयो, सबै हाम्रो परिवार हो यहाँ परिवार।
हाम्रो
हजुर अस्ति चाहिँ तिनजुरे टिम परिवार थियो, अहिले चाहिँ देवेन्द्र लिम्बू परिवार भएको छ।
घन्टी पर्दैन।
हजुर होइन होइन यति हुन्छ, जोडी ल जोडी नै गरौँ न त, अब जोडी नै गरौँ ल। कति हो चाहिँ? 250। ल 150 250। अब चाहिँ यत्रो।
ल बजाउँदै
हजुर
लगिसक्यो माथि मन्दिरमा।
यहाँ छ बजार, यता यहाँ यता दिदीले पनि देखाउँ न, ऊ यहाँ हुन्छ यहाँ। तपाईँको नाम चाहिँ के हो? देखियो ल लिनु, उहाँले चाहिँ घन्टी दिनुभएको है, मलाई चिन्नुभयो त?
घर चाहिँ विमला कटवाल, घर चाहिँ कटवाल डाँडा हो।
चिन्नु भएन? ल त्यसो भने भिडियोमा चिन्नुहुन्छ,
यस
धेरैले चिने धेरैले नचिनेन। अब मैले
एकछिन है, अहिले भरे ऊ खोइ भन्नुपर्छ ल। जाउँ खाली
ए सचिवको चान्चुने पैसा चाहिन्छ होला नि।
होइन, एक दुईवटा चढाउनु भइगयो नि सबै, किन
अब सबै ठाउँ चढाउन पर्दैन नि,
खै मेरो सामान चाहिँ कुन हो
50।
सर? मेरो सामान कुन?
ल न हौ
मेरो सामान कुन सर?
मेन नानीलाई चाहिन्छ भनेर क्या।
यहाँ के के गर्नुपर्ने?
यहाँ मारी ढोग्नु पर्ने गर।
मेरो सामान
अलिक साट्नु पर्थ्यो नि त,
ए एक दुई ठाउँ चढाउँदा हुन्छ के
के भयो हो भन।
मेनमा चाहिँ।
म त सबै 500को चढाइदिन्छु नि, फेरि रिस उठ्यो भने ए यो त यहाँ सबै बिटा गएपछि सबै चढाइदिन्छु नि म त।
नभए ऊ त्यहाँ साट्नुपर्छ झ्याम्मै पारेर।
हेर न जा।
ओ ल
राम राम।
राम।
हुन्छ क्या, दुई तिन ठाउँ चढाइदियो।
दुई तिन ठाउँ हो क्या,
शिवाजी मेन शिवाजी थानमा चढाउने अनि पार्वती थानमा चढाइदिने भइ त गयो नि।
ल
देउताहरू त चढाउने हो नि, कति छ कति छ नि यहाँ।
एउटा त यहाँ
एक एक हजार लिएर पनि पुग्न
दर्शकले देउतालाई चढाउनु परेन।
हुन्छ। हुन्छ
अब एक हातमा त्रिशुल अनि घन्टी अनि पैसा अनि माइक यस्तै त हो नि।
ल छिरौँ है त अब बिस्तारै। कता यतै हो।
गर्ने के हो पसिना पसिना ल हर हर
यो जुन के यस्तो सिक्समा लाउनु त यता
कुनको यसको कहाँ छ 6 खोइ?
महादेव। यहाँ माथि एकछिन, ऊ यहाँ माथि देखाउँ। लु आउनुहोस् तपाईँहरू हलेसीमा पनि तपाईँहरू आउनु सक्नुहुनेछ है।
ओ 6 कहाँ छ यसको खोइ? घटाउनु?
खिच्नु मिल्दैन होला, भिडियो खिच्नु मिल्दैन होला
अँ हो, त्यसो
ल
भित्र त।
माथि तपाईँको पनि तपाईँको त फेरि
कहाँसम्म मिल्ने हो?
कहाँसम्म मिल्यो हो यहाँ भिडियो खिच्न दिदी?
यति नै हो।
कहाँ यहाँ लेख्छ?
माथि लेखेको छ अलिकति।
ए ए ओके, यहाँ देखिन्छ अरे। कहाँसम्म खिच्नु पाइन्छ त्यहाँ।
के हो यसले त न्यु गर्दैछ त।
जाउँ
ल हेर्नुहोस्,
मन्दिरमा यसो चढाएर
पहिला गणेश मन्दिरमा यो चाहिँ कहाँ चढाउनु?
ए
ठुलो मूलमा, मूलमा चढाउने।
टले
उता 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 जाउँ, पर जाऊ, पल्लोपट्टिबाट जाऊ, पल्लोपट्टिबाट। छिटो जाउँ न, छिटो छिटो जाउँ न पर।
ए यो चाहिँ फोड्ने ठाउँ हो।
ल फोड्ने ठाउँमा त के फोड्नु त अनि?
यो
यो डल्ला
खै खै ए ल के हुन, मन्दिरभित्र छिरिसकेको छ, मन्दिरभित्र छिरिसकेको छ।
यता आउनु न भन्छु।
उतादेखि खिच न दिदी, उता
दिपिका उताबाट खिच।
खिच्दैछ बिचरा, हातै गलिसक्यो।
डल्ला फुटाएको।
एकछिन फुटाएको, एकछिन फुटाएको खिच।
होइन यहाँ
तल जानु भएको छ कि भएको छैन?
ए एकचोटि फुट्छ त, अलि यता
तपाईँले गर्नु न, सकिहाल्नुहुन्छ नि।
तल गएर फर्काएर ल्याएर चाहिँ लास्टमा गरेको राम्रो है।
दिपिका।
ए ला डल्ला त लास्टमा गरेको राम्रो अरे त, तल गर तल गर।
तल पुर्याएर नि घुमाएर ल्याएर
ए घुमाएर फुटाएँ हो।
चाहिँ गरेको राम्रो है।
हो हो
यहाँ चाहिँ के फुलहरू
यहाँ गणेशको मन्दिर हो।
यसो गरेर दुईटा हातले
यसो गरेर
पुगो ताकेको पुगो सबै मेरो दर्शकहरू कतैबाट यहाँ दर्शन होस् यो मन्दिरबाट है।
चाहेको
सबै मेरो दर्शकहरूले यहाँदेखि मेरो आत्माबाट दर्शक सबै मलाई
लामा बेला पत्ता छैन।
यो चेन्ज छ, हेरिदिनु त।
अनि को को आउनु भएको?
थुप्रो हाम्रो पत्रकारको टिमहरू आएको छ, देवेन्द्र सर हामी यहाँ हलेसीको त एकजना होइन, त्यो एकजना को म त्यहाँ खसेछ क्या, लक्ष्मी परियारको हामीले भिडियो उठाइरहेको छौँ नि।
रामु। ए वा चोटा खानेर।
होइन उता इन्डियामै मरेको, उसको लिएर आएको हो कि।
एक दुई दिन बसिन्छ त अझै यहाँ।
हो।
धन्यवाद।
0.5 में
ल ल ल, ओके,
यहाँ यस्तो लेखेको छ है, यहाँ म यहाँ देखाउनु म पढ्छु है।
बाहिर।
यहाँ हेर्नु, कुनै प्रकारको पाप धर्म नगर्नुहोस्, सदा पुण्य कर्म सम्पन्न गर्नुहोस् र आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्।
कुनै पनि प्रकारको
यही नै हो बुद्धको शासन धर्म, बुद्ध
शासन धर्म हो बुद्धिस्ट शाक्यमुनि भनेको मतलब यो बुद्धको गुम्बा हो।
शाक्यमुनि। यो बुद्धको गुम्बा हो। ल हेर्नुहोस्, सबै बुद्ध धर्मले हेर्दै हुनुहुन्छ भने तपाईँको आत्मा यहीँबाट तपाईँहरूको चाहिँ यहाँनिर दर्शन होस्। फेरि माग्नुभयो अहिले।
एउटा कुरा सर, यहाँ हलेसीको गुफा मन्दिर हुँदा हुँदै यहाँ बुद्धको पनि गुम्बा छ, किनभने यहाँ हिन्दू र बौद्धिकको सँगसँगै एकै।
गुम्बा छ।